हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ रूपा सारू बारगरे। म चाहिँ सन्चै आरामै छु। I hope हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्नेका साथ म चाहिँ यो भिडियो स्टार्ट गरेको छु। आज चाहिँ हामी, हिजो चाहिँ हामी यहाँ चिरिपानी बास बसेको पर्मिलाको घरमा। सो अब आज चाहिँ हामी अहिले कति 6:30 बजेको छ। अहिले अब हामी रेडी भएर हामी अब उता हाम्रो घरतिर पूर्व खोला साठीखोलतिर लाग्नेछौँ। सो कन्टिन्यू हेर्दै गर्नुहोला साथी। सो साथीहरू, म चाहिँ रेडी भइसकेँ, दुई चुल्ली सुल्टी बाँधेर। This is my outfit.
हामी रूपाको घरतिर
लागेको चिरिपानीबाट।
चिरिपानीबाट अहिले हामी घ्याङसिङ पोखरा आइसकेका छौँ। यो स्कुल रहेको छ।
चाहिँ 7:14 भएको छ।
घाम देख्न छ हो, कति राम्रो देखिएछ नि। भिडियो पठाइदिए। अबे बाटो त बनाउन लागेको छ के अरे यहाँ त। यस्तो हो, यहाँ कुकुर रहेको छ। बाटो त यस्तै छ साथीहरू, घपच्याक र गुच्चुक गरेर। यो रहेको छ रमाई डाँडा, रमाई डाँडा गाउँ। यता मासतिर यता घाम निस्किँदैछ। कुकुर पनि छ, कुकुर पनि छ। के गर्दैन कि?
कति किलोमिटर छ त?
देखेकै छैन। अब यहाँ ख्याच्याक ख्याच्याक हुने बेला छ गाइजहरू। यहाँ त धेरै छ है। के होइन, हामी पनि आइदिउँ भनेर मात्र हो। यहाँ राइडर हुनुहुन्छ हाम्रो रूपा दिदी। अनि यहाँ म छु। जाडो भएको छ, यता त अँध्यारै भयो।
बाटो पनि हेरै बहिनी।
भगवान्, यता धेरै अँध्यारो छ। घाम थियो अघि न, कता गयो गयो। ओहो, घाम आयो। घाम देख्न सक्नुहुन्छ।
बाटो नै कस्तो छ त है।
ओहो, घाम। बाटो कोटा छ। घाम देख्न सक्नुहुन्छ। मस्त होइन, डाँडा काँडा यस्तो राम्रो छ हाम्रो पाल्पा गाउँमा। घाम यस्तो राम्रो देखिन्छ।
के गर्नु साथी, हरन बजाउनै पर्यो।
त्यसो नबजा न, पेट्रोल सकिन्छ।
फर्स्टचोटि आएको। ओइ पर्मिला, हरन छैन, हरन बजा। हो क्या लास्टमा?
हरन छैन, हरन। ए भिभाड आइयो, भिभाड। यहाँ त कस्तो शीत झरेर रहेछ, ला जाडो छ। यहाँ भिभाड, यहाँ बस रहेको छ। यहाँबाट लोर्याङ पनि जान्छ यो बाटो। अब यहाँ उकालो। अब उमिन, अब टुच्च आइसकेका छौँ। के भन्ने, गाह्रो छ। ओ, हामी यहाँ तलदेखि आएको। यहाँ यस्तो छ। यहाँ तलदेखि आएको।
यहीँदेखि जाऊँ ल।
अब हामी यति जान्छौँ।
केही नआएर रहेछ।
बस कर। ऊ यहाँ माथि चाहिँ उमिनको स्कुल रहेको छ। कति राम्रो देखिन्छ तलतिर। वाउ।
दिल खुस गरिदियो हो क्या? म त हेर्नै पर्दैन साथीहरू, बाटो हेर्न पर्यो। घाँसको गाडी आउँछ कि भनेर हिँड्नु पर्यो फेरि।
हाम्रो पाल्पा गाउँ राम्रो गाउँ।
पर्ने बहिनी।
यस्तो बाटो छ। अब हामी अब उमिन आइपुग्यौँ। अघि त ऊ त्यहाँ बाटो कस्तो गचक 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 जम्पिङ खेल्न आयो जस्तो भएको थियो।
टिप्पर रहेछ क्या गएको। माथि गएको रहेछ बिचरा। हामीले त ट्याट्याटो टुटु ट्याट्याटो।
यहाँ बाटोबाट चिप्लो छ या त्यता त नलग। उयो त छेउतिर लर्किन्छ। अब बाटै त्यस्तै छ।
के अरे?
हामी पनि आउँछ। म त उफ्रिँदा उफ्रिँदा ठिक्कै भएको छु के अरे। कस्तो पनि भोक पनि लाग्नु लागिसक्यो। हुमिन गाउँको यहाँ विकास हुँदै रहेछ। के भन्छ, यहाँ बाटो बन्दै रहेछ। अयो, भगवान्!
के गर्नु तपाईँ?
म त बुद्रुक बुद्रुक उफ्रिँदै ठिक्क छ भगवान्। यो गाडी सरेको छ बजार। अब सिधाको
अब हुमिनबाट यता चाहिँ रामपुर के अरे टाउ जान्छ।
लेफ्ट साइड रामपुर टाउ जाइन्छ भने राइट साइड चाहिँ देवीनगर पूर्व खोला।
हामी चाहिँ यतातिरबाट जानु पर्ने हुन्छ साथीहरू।
हामी माथिल्लो बाटो गयौँ, तल्लो बाटो चाहिँ गाउँ है। ओ कस्तो राम्रो भ्यू देखेछ।
हामी यतातिरबाट जाँदै यहाँ देवीनगर 4 किलोमिटर
साली तपाईँ बाटो चाहिँ राम्रो छ के अरे यहाँदेखि अब कहाँसम्म छ राम्रो थाहा छैन, तर चिसो छ। मेरो हात एकदम पिराइसकेको छ, ग्लोभ्स लाउन नि पाएको छैन। उकालो बाटो यस्तो छ, कसरी पुग्ने भयो त? यो पूर्व खोला जाने बाटो छ, तर यता साइकल चलाउनु
होइन। यो गाउँपालिका वडा कार्यालय, यो नगरपालिकाले के हेरेर बस्छ यताको बाटो नबनाएर?
घर छ त अरूको। ओ घाम टक्कै हो, बाटो हेर्न सक्नुहुन्छ यस्तो सङ्घर्ष गरेर। धुलो उडेछ, धुलो उडाउँदै रिपाको घरको बाटो धुलो उडाउँदै होपलेस भइन्छ होला यार घर पुग्दासम्म त थकी।
हात पनि दुख्न लागिसक्यो साथीहरू। कति किलोमिटर हिँडेर आउने?
भगवान्, हामी डाँडा डाँडातिर लागिसकेका छौँ। तलतिर देख्न सक्नुहुन्छ कस्तो भिड छ डाँडाको बाटो।
डाँडै माथि काटेर।
अब कुन बाटो आएको अरे?
अब यता चाहिँ देवीनगर जल्पा जाने, यतातिर चाहिँ पूर्व खोला अनि वीरकोट कता कताबाट पनि जान्छ।
यता देवीनगर। ए
हामी चाहिँ यताको बाटो जानुपर्ने हुन्छ साथीहरू। यता पनि देखा त देवीनगर र पूर्व खोला, यता देवीनगर यता पूर्व खोला। हामी यता जान्छौँ किनकि हाम्रो गाडी मोटरको बाटो यतैबाट छ। पूर्व खोलातिर पनि जानु मिल्छ तर हिँड्दै जानुपर्छ त्यहाँदेखि चाहिँ। अनि यताबाट गयो भने चाहिँ
त्यता डाँडादेखि यहाँ आइसक्यौँ हामी। यहाँ त्यतादेखि एकदम के भन्छ अरे, एकदम जङ्गल, डरै लाग्ने ठाउँ कि भगवान्, कति बाक्लो जङ्गल छ।
बाटो
अस्ति नै त बसमा केही भएको थिएन, अब यहाँ त दुईजना मात्र भएको,
डर पनि लागिरहेछ हो क्या हल्का।
रुम्की हाँसम बनायो यो मायाको पिरले, छुट्न नै नसक्ने बनायो यो बाटोले। फाइनली हामी देवीनगर आइपुगेको छौँ साथीहरू। यस्तो रमाइलो छ गाउँ, आउनु भयो घुम्ने। ए कति चिप्लो बाटो छ है।
ओ त्यो सिधा ओइ त्यो बाटो हेर्न
हेर त के त्यही त चिप्लो देखेछु कि। ओइ
चिप्लो होइन, सिधा यस्तै
अभि देवीनगर
सक्छु।
मलाई थाहा भयो, सक्छस् सक्छस्। यता कता जाने र? Just do it. ओ finally उडाइसके। अब हामी देवीनगर पनि कति काफल डाँडा आइसक्यौँ, काफल डाँडा, तर काफलै देख्दिनँ म त। वाउ, यो बाटो फेरि कहाँ जाने? यतै हो, यता कता आउँछ?
यता त्यही काफल डाँडा
जल्पा, यो जल्पा हो,
यतातिर जल्पा जाने।
जल्पा जाने बाटो। हामी त लेकतिर लागेछौँ, लेकतिर बेसी बाटो, मासतिर लेकतिर। भगवान्, जल्पाको आँगन आँगनमै बाटो छ यहाँ त। यो सेम के गरुङ्गा जस्तै छ नि, यो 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 गरुङ्गाको जस्तै, क्यापिटल सेम यस्तै यस्तै लाग्छ मलाई। एकचोटि गएको यहाँनिर भगवान् भगवान् विष्णु परे भोलेनाथ। कता कता हो थाहा छैन, बाटो यस्तै छ कि साथीहरू।
ओए बाटो हेर्न,
झन् कस्तो अफरोड बाटो ल्याएको छ त जाने।
सक्छ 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 सक्यो सक्यो सक्छ सक्छ सक्यो सक्यो सक्छ सक्छ।
बाटो हेर्न ओए।
सक्यो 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 केटाकेटी हो, गाह्रो छ, हालिन्छ फेरि। यही हो भगवान् विष्णु भोलेनाथ भोलेनाथ। त्यही चिज हावा चलेछ, यस्तै छ हाम्रो। अब के गर्ने, हामी आइसक्यौँ। यो कुनै के गाउँ हो, बिरतुङ हो कि चिर्तुङ हो? उता माथितिर फेरि हात्ती छाप जाने हो। चिर्तुङ आइसक्यौँ हामी, चिर्तुङ चिर्तुङ चिन्नुहुन्छ होला। अब फेरि हाम्रो त्यो दिदी घर
छेउको बाटो लगाउँ है, किनकि छेउबाटै राम्रो बाटो
हो।
थोरैको लाग्छ म चाहिँ यहाँ देवीनगर जान्छ त यहाँको स्कुल पढ्ने मान्छे।
जीप आयो, जीप आइसक्यो, हामीले एउटा जीपलाई दर्शन गर्न पाइयो। ओह्रालो लाग्यौँ फेरि। अब हाम्रो अब उकालो भयो, अब ओह्रालो तलतिर तलतिर फेदा फेदातिर जान्छौँ। अब बाटो त हेर्न सक्नुहुन्छ भगवान्, म त सक्नुहुन्छ बाटो। अनि एउटा घर छ टोक्लोकै, भगवान् के भगवान् भगवान्, कता समात्नु कता समात्नु। हिमाल देखिएछ, बादल हो, हिमाल देखिएछ होइन र त्यो हिमाल, हिमाल हेर्न सक्नुहुन्छ तपाईँहरू, उस्ता जानै पर्दैन, घान्द्रुक घलेका यस्तो छ। अघि नै पनि धन्नै स्लिप हानेन, अहिले चाहिँ उस भइसक्यो, राम्रोसँग बाटो हेर्नुभएको छ हाम्रो रूपादेवीले। के भन्ने यत्रो कति रमाइला गाउँहरू छन् यहाँ।
बाटोमा भेटायौँ होइन।
बस धन्न अहिले भेटायौँ, 8 बज्यो त अब बस आइसकेको छ, बुटौली जाने छ, बुटौली। बस छु यहाँ लडेर बस्छ जुल्पा। ओ भगवान्, कति जाडो यहाँ त, यो त घामै लागेन। मम्मी भनेको मैले चाहिँ।
ए, ऊ त्यो हो स्वास्थ्य चौकी हाम्रो गाउँको चाहिँ यो टाढा यतातिरको के स्वास्थ्य चौकी, बच्चा पाउने यही हो।
यही बच्चा पाउने गर्ने जल्पा स्वास्थ्य चौकी।
म त बच्चा पाउने मात्र होइन, अरू सामान्य उपचारहरू पनि हुन्छ।
अरू पनि हुन्छ भने। स्वास्थ्य चौकी भनेपछि सबै त हुन्छ नि।
त्यही त।
अनि के बोल्ने त?
बच्चा पाउने भनेको चाहिँ त्यही त। फेरि बच्चा
बोल्ने आउँदैन यस्ता कलाकारलाई। त्यत्रो टाढा कटेर आएको भगवान्। म बोलेको आइसक्यो, आयो ढोलीमारा, ढोली ढोली।
ऊ त्यो स्कुलमा हो, 17 गते हो कि 16 गतेदेखि भएको।
ओ स्कुल ढोलीमारा स्वागत छ।
बोर्डिङ स्कुल हो क्या कि त्यो?
तपाईँहरूलाई स्वागत छ हाम्रो ढोलीमारामा। घर बन्दै रहेछ यहाँ।
हो, यहाँदेखि हो चोली चुली डाँडा जाने यहाँदेखि होइन र?
विद्यालय चुली डाँडा जाने बाटो
हो।
जाने हो र चुली डाँडा जाने बाटोहरू छ साथीहरू।
जान्न हामी अहिले चाहिँ फर्किँदाखेरि जान्छ।
कता कता बिहा हुने थाहा छैन। ल ढोलीमारा आइपुग्यो, त्यहाँ आगो बलेछ। अब यहाँ अस्ति न यसको बिहामा हामीले यहाँदेखि नै यो गाडीहरू चेन्ज गरेको, जिपमा गएको, बसमा आएको थियौँ, बस यहाँसम्म आउँछ आउँछ, यहाँदेखि उता जान्न कपडा हेर्ने भनेको के अरे, मलाई लाज लाग्यो।
साथीहरू, हामी चाहिँ ढोलीमारा आइपुग्यौँ। अब नास्ता खानको लागि बसेछौँ। यहाँ नास्ता बनाउँदै हुनुहुन्छ। त्यो अन्डा चाउचाउ पकाउनु पठाएको। यहाँ हाम्रो पर्मिलालाई साह्रै भोक लागेर यहाँ पोला खाँदैछिन्। म चाहिँ खान्न है बिहान बिहान। ढोलीमारा आइपुग्यौँ हामी, अब त्यहाँदेखि जाने हो सर।
ढोलीमारादेखि हिँडिसक्यौँ। अब गन्तव्य हाम्रो अब सिधै रूपाको घरमा गरेर रोकिनेछ, हग्ने मुत्ने सबै।
ल बाटो चाहिँ यस्तै हो साथी, यस्तै बाटोमा हिँड्नुपर्छ ल साथी।
के गर्ने त नि? ओहो, छोयो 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 छोयो।
पर्मिला कस्तो फिल भयो त?
के भन्नु, म त केही बयान गर्नै सकेको छैन। बस्ने स्थान
प्रतीक्षालयको ढोलीमारा आइपुग्यौँ साथीहरू, ढोलीमाराको
पहाड।
पहाड।
ओ भगवान, यस्तो छ कि यसको घर त डरै लाग्ने। अब अझ कति ठुल्ठुलो त देख्नै बाँकी छ।
हजुर, उता उता।
उता उता घाम यस्तै लागिरहोस्, फुलिरहोस्। ओहो, यहाँ हेर्नु त पहिलो त्यो बाटो देखिएको कि बाटोतिर जाने फेरि।
ऊ त्यो डाँडामा पुग्नुपर्छ होइन?
हो नि, त्यो देखिरहनु भएको छ डाँडा। हो, त्यो डाँडामा बस्न आउँछ कि। हेर्नु त यहाँ भगवान भगवान मैदान आउनेछ। ढोलीमारा आएर पनि गइसक्यो। लेखाले सोयाको सानो माया लगाउने वर्षैमा जुनसुकीका।
यो बाटोमा बस्नु त हुन त अघिको त्यो उसको बाटोभन्दा त यो फराकिलो छ होइन? अनि पहाड भयो, पहाड भयो।
यो त के मिलेन।
हेर यता, ओइ हो यता।
ओहो भगवान, देख्न सक्नुहुन्छ हामी त मुस्ताङ आएको छ, मुस्ताङ। यो त मुस्ताङ हो, मुस्ताङको भ्यू हेर्नु त, हेर्नु। तातो हावा आयो यस्तो के आउनुपर्छ र। ओहो हो, राम्रो राम्रो राम्रो, सिधा सिधा सिधा, पहाड पहाड।
हेर यहाँ।
ओहो, के भन्ने गाइज, अब ऐसी त यस्तो रमाइलो ठाउँ छ कि सातो पातलो जाने ठाउँ।
के
2 मिनटको भयो, सेकेन्डको भइसक्यो यहाँ। ओहो भगवान,
अब यता त यो ऐनाको। ए राधे राधे, ए
राधे राधे। ओहो, कति राम्रो बाटो छ, सुनसान वातावरण। तर हेर्न यो मुस्ताङको बाटोमा धुलो उडाउँदै छैन त गाइज, मुस्ताङ जस्तो छ नि।
धुलो उडाउँदैछ कस्तो होइन? यस्तो यी बाटो कति राम्रो, सर्लक्क उता हेऱ्यो पहाड देख्यो होइन साथी?
सर्ल यता हेरे गैरा हेऱ्यो,
यता हेर पहाड, यता हेर गैरा।
यता हेरे गैरा,
यस्तै छ साथी हाम्रो गाउँको बाटो।
हरियाली छ। कति ठुल्ठुला पहाडहरू कट्नुपर्छ। भेनाले त आँटेरै ल्याएका हुन् के अरे।
मलाई होइन यत्रो। अब यो चाहिँ उतापट्टि चाहिँ अब बहादुरपुर जाने हुन्छ, हामी चाहिँ यतातिर अब मैदान साथीको लाग्छ, मैदानतिर भन्दा नि साथीकोतिर लाग्छ।
यता Bahadurpur,
मैले रुक्नु बाटो आउँदैछ। यो बाटो चाहिँ बहादुरपुर जान्छ, यता अब हामी यता लाग्नु पर्ने हुन्छ साथीहरू।
Bahadurpur right side Bahadurpur, left side
ऊ त्यो डाँडा हो, ऊ ठुलो डाँडा है त्यो।
ऊ त्यो टावर देखेको चुली डाँडा,
त्यो टावर देखेको बराबरीमा पुग्नुपर्छ हामी यतापट्टिबाट साथी।
चुली डाँडा देख्न सक्नुहुन्छ यस्तो खतरनाक। कति धरी बाटो ल्याइछ है, कुनाबाट लग्छु भने थिइस् त। भगवान, यहाँ मेरो साथो गइसक्यो। मम्मी भगवान, म त रोइदिन्छु क्या। कति छेउ ल्याएको र कुनाबाट लग्यो हुन्छ है। यति गरे भगवान, हेर्नुहोस् अस्तिसम्म छेउबाट नलगाउँ है, कुनाबाट च्यापेर जाऊँ है भन्ने।
ढोका दिदीलाई होला यार, यही चुली डाँडा हेर्नु त पार कति हात हल्लेछ। त्यहाँ आउन लागेको अरे, ट्र्याक्टरलाई आएछ। अब ट्र्याक्टरलाई हामीले जान दिनुपर्ने। भगवान्,
यो चाहिँ मैदान, यता चाहिँ अब बाटोतिर लाग्छौँ हामी उकालो।
मैदान। अब माथि।
माथि चढ्नुपर्ने हुन्छ बाटो, फेरि यस्तो छ, के गर्नु?
अब लेकतिर गरेर बेसीतिर झर्ने हो कि। भगवान्, राधे राधे। बाटो यस्तो छ, गिट्टी छ, गिट्टी हो कि ढुङ्गा, ढुङ्गाको बाटो छ यस्तो त।
मेरो खुट्टा के?
उइ, झर्न पर्ने भयो लास्टमा त गाइस, के गर्ने यहाँ यस्तो ढकलम।
यहीँ यस्तो गट्छ।
गोटी गोटी उ गयो, ढकल्ने हो। ए सङ्घर्ष गरिरहनु भएको छ हाम्रो रूपाजीले। यस्तो गिट्टीमा अड्केछ। ओहो, राइडरै निस्क्यो। ओहो, लाग्यो लाग्यो। आफू चाहिँ यहाँ हिँड्न परेछ। अब पुरै ढुङ्गै ढुङ्गा होला। अय्या।
त्यो डाँडामा पुग्नुपर्छ।
ओहो, त्यो डाँडा पहिले पुग्ने होला। लौ न, भ्याइयो।
साथीहरू, हामी चाहिँ यहाँ फोटो क्लिक गर्नको लागि रुकेको थियौँ। यहाँ हाम्रो स्कुटर छ, यहाँ यस्तो मैदानको भ्यू छ। ऊ त्यो गाउँ चाहिँ मैदान हो। यो चाहिँ ढोलीमाराको त्यो चुली डाँडा घुम्ने ठाउँ। यो बाटो आएको है हामी चाहिँ अहिले चाहिँ। अघि हामी अब यो बाटो आएको, अब यतापट्टि जान्छौँ यो अम्रिसो खेती। अब हामी फोटो सोटो क्लिक गरिसक्यौँ, अब हामी जान्छौँ। सो हेर्दै गर्नुहोला साथीहरू।
गाइज, यस्तो छ बाटो, भगवान्। ए अब यो चाहिँ हिँड्छ, गाडी लग्छ, म चाहिँ हिँड्दै, म भरिया भएको छु। यस्तो छ बाटो, आउडा कसरी जाने हो? Easy easy lucky, easy easy. यस्तो गिट्टीवाला छ त, यस्तो गिट्टी। त्यही भएर भाइले फोन गरेको होला कि अर्को बाटो छैन।
होइन के, यही हो बाटो।
आउडा कसरी बाटो झर्ने हो? त्यो बाटो देखेको छु, त्यो बाटो पुग्ने हो क्या हामी। छ्या, कति गाह्रो यो बाटो, म त आउन्न अब।
म पनि, म त आउँछु, किन नआउनु?
यो चाहिँ आउँछ, यसकै घर पनि आउँछ। म त, मलाई पुगिसक्यो, अब म त सक्दिनँ यस्तो बाटो आउनु। मुस्ताङ भन्दा झन् अप्ठ्यारो बाटो छ के अरे यसको, पुरै गिट्टी नै गिट्टी। ओहो भगवान्, आधी बाटो त हिँड्न पर्यो। भाइलाई बोलाउनै पर्ने है थियो कि त्यहाँसम्म आइदिन्थे, सामानहरू लगिदिन्थे। ऊ त्यहाँ त राम्रै छ, ऊ त्यहाँ मासतिर लास्ट छ कि एकदम। अब हामी फर्स्ट टाइम आएर होला, त्यही भएर यस्तो गाह्रो भएको हामीलाई, नत्र भए त बानी परेको भए त त्यो इजी सजिलो सजिलो हुन्थ्यो होला। अब त्यो त्यहाँ पुगिसकेँ धन्न, आधी सामान चाहिँ चिरीपानी छोड्यौँ, आधी चाहिँ ल्यायौँ। यस्तो छ बाटो। म त कसम खाइसकेँ, म त आउन्न।
लोट आउँदैन
जोडाउनु भनेपछि त्यो
ला झोला
झर्दैन के त्यहाँ बानी यत्रो गिटी फाल्तु छ, यो बजारतिर लाने भए यस्तो बिक्री हुन्थ्यो।
सकिन लागिसकेछ।
आउन त भिडियो बनेन उ क्या अब फोनै।
कोनतिर त्यत्रो त्यत्रो ढुङ्गा छ, त्यही भएर यताबाट ल्याएको नि।
के हुन अब आयो आयो आयो, सकियो, आयो आयो आयो, अब आयो। अघि नै हामी त्यो पुगिसक्यौँ। उहिले तर यति बाटो हो कि नराम्रो, नत्र त राम्रो त छ फेरि।
नम्च चाहिँ।
घर चाहिँ कसरी जाने मलाई टेन्सन पर्नु लाग्यो। भाइहरूले ल्याउनु पर्छ नत्र सकिन्न होला I think.
सबभन्दा उसमा सकिन्न न त्यो के।
त्यो उकालो गिट्टी त्यो त्यहाँ सकिने यस्तो छ त्यहाँ झन् बाटो। भोलि आउने त मा उस हुन्छ होला, त्यो लोट्छन् होला यार। यस्तो ढलान बाटो कटाएर अब हामी यहाँ अर्को बाटो कटाउन लाग्छौँ। अब यति हो, त्यसपछि त छैन। यति हो बाटो। अब राम्रो बाटो आइसक्यो। आधी त हिँड्नु पर्यो। आधी त हो त्यहाँदेखि यहाँ त।
म फुरुरु गरौँ।
जा फुरुर गइसक्यो।
जुन रिस्कीवाला बाटो थियो अफरोड, त्यो चाहिँ हामीले पार गरिसक्यौँ। यसलाई भन्छ जेट घुम्टी, किनकि जेट जस्तो छ, यस्तो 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 यस्तो। अनि फेरि पुरा बगरे बगर, ठुल्ठुलोवाला बगर, फेरि सानो सानोवाला बगर होइन, ठुल्ठुलोवाला बगर। सो हामी त्यही भएर लतार्दै लतार्दै आएर यहाँसम्म आइपुग्यो। अब उताको बाटो कस्तो छ हेर्दै गर्नु होला। छतरी डाँडा आइपुग्यौँ। यता चाहिँ हामी पहिला पहिला झारदाउरा गर्न आउँथ्यौँ। चढेन त। हाम्रो पर्मिला चाहिँ यसमा डराएर।
यो के गरे, के पिच गरे, गाउँघरको पिच गरे, पिच गरे। ए भगवान्, यस्तो पिच, यस्तो पिचमा कस्तो कस्तो हुन्छ, घस्रिन्छ झन्। बरु म हिँड्छु, रिस्क उठाउने होइन कि, जस्तो आएछ त्यस्तै घर फर्किने यहाँ मेरो कुरो छ। यहाँ गाउँतिरको पिच बाटो यस्तो छ। हाम्रो ढामाको भन्दा पनि लास्टै बिजोग रहेछ बाटो।
तर जे होस्, भएको छ है।
आइयो। भएको छ, आउने बेला कुन रमाइलो देखिन्छ थाहा छैन, म सोचेको पनि छैन।
हामी चाहिँ पेट्रोल बचाउ अभियान हो, यसमा स्टार्ट गर्नु पर्दैन, आफै हिँडिहाल्छ यसरी। है?
कोना च्याप्पी यता त छेउमा त धेरै गिटी छ, यस्तो फालाफाल छ गिटी।
हाम्रो गाउँमा फेरि सुनढुङ्गाको खानी हो कि पर्मिला? सुनढुङ्गाको खानी हो कि हाम्रो गाउँ?
अच्छा।
बिक्री हुन भनेको भएको छैन तर।
किन भएन त?
नदिएको गाउँघरमा।
किन त?
किन दिने त नि, आफ्नो जन्मभूमि मास्तिन दिनु त त्यस्तो हुन्छ र नि।
अनि यस्तो हुँदा पनि यस्तो लाग्ने। ए उता छ ढुङ्गा, चुन ढुङ्गा यिनीहरूको।
यहाँ हो क्या, टिप्पर खसेको रे साथीहरू।
यहाँ किन? के गर्नु?
त्यहाँदेखि यहाँसम्म टिप्पर आएको थियो रे, बिचरा खसेछ टिप्पर यहाँ।
अनि मान्छेलाई?
मान्छेलाई केही भएन त।
धन्न।
तर सुन्न, एउटा आश्चर्यको कुरा है, यो बाटोमा हाम्रो गाउँमा के अटो नि आएको रे। म आफै छक्क परेँ के रे।
सकेको है।
अटो आयो भन्दाखेरि ओ my God. अब यति बाटो छ जानु, त्यति छ अब।
यहाँ आयौँ यो डाँडा, अघि नै जुन भनेको थियौँ त्यही। अब रूपाको घर एउटा डाँडापछि आइपुग्छ, त्यसपछि हामी भेट्नेछौँ रूपाको घरमा।
यो दिदीहरूको
गाउँहरू लगाउनु भएको रहेछ। भाइले आउनै लगाइसक्यो, आयो अब त गाउँ आइसक्यो, आइसक्यो।
आयो।
हजुरलाई स्वागत छ। अब आइसक्यो।
ए।
अब त आइसक्यो, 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 आइसक्यो। भगवान् हे कोही कोही बहिनीहरू भात सात खाएर घाँस काट्न गइसके, मेलापात के हो थाहा छैन मलाई।
यो हाम्रो दुर्मयहरूको खेत, मैले त्यो फर्स्ट भ्लग बनाएको थिएँ नि, हो यहीँको।
हो।
यो खेत मेरो आमाहरूको।
ओहो, यहाँ फेरि अर्को पिच आइसकेको छ।
ओ, ओइ पर्मिला।
सक्छस्। फेरि माथि डाँडादेखि तलतिर ओह्रालो कोप्चरोमा हो कि घर फेरि। त्यस्तो छ कि यस्तो।
आयो, आयो।
आयो गाइज, फाइनली आयो। साथीको स्वागत छ हजुरहरूलाई। हामी बिहामा यहाँ केही कपडा सपडा यताउति मिलाएको थियौँ।
I love साठीकोल पानको पात आइसक्यो। बस्ने ठाउँ नि रहेछ। Wow, so beautiful.
गन्तव्यमा पुगे जस्तै फिल भयो।
रूपाको गाउँ आइसक्यो। त्यहाँ खेल्नलाई बनाइसक्यो नि। यो रूपाको गाउँ सो ब्युटिफुल। साठीकोल अझै welcome साठीकोल भन्नु।
Welcome our village.
साठीकोल।
यो चाहिँ हाम्रो गाउँ हो साठीकोल, एकै ठाउँमा छ झुरमुरुक्क। अनि यो हाम्रो दिदीहरूको घर भयो, साली दिदीको घरमा आएको अहिले चाहिँ हामी। तल ऊ त्यहाँको चाहिँ हाम्रो माइली दिदीको घर भने नि, हाम्रो मेरो मम्मीको घर भने नि एउटै हो त्यहाँ। अनि हामी चाहिँ गाउँ आइपुग्यौँ। यही हो हाम्रो गाउँ, हेर्नु होला एकदम राम्रोसँग। ऊ त्यो हो मोटर बाटो, हामी त्यताबाट आएको। अनि साथीहरू, हामी चाहिँ गाउँ घुम्यौँ, अब घुम्दैछौँ। अनि मेरो भिडियो चाहिँ आजलाई यति नै। मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, धेरै माया गरिदिनु होला। हस् त, धन्यवाद।